ल ल ल। चुदी खोला आउने, चुदी खोला सबैजना स्विमिङ गर्न। वाह। ल। डल्फिन हेर्ने, डल्फिन। डल्फिन।
नाइस। खचडी जस्तै हुँदो रहेछ।
माछा, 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 माछा। जलाउरे उठाएर हाल्छ। What's up, beautiful people? के छ, सन्चै आरामै हुनुहुन्छ होला? हामी पनि सन्चै आराम छौँ एकदम है। यो एकदम गर्मी भयो कि यहाँ हाम्रो घरतिर त साह्रै 36 डिग्री सेल्सियसको घाम लगाएर तनाव भएर हामी चाहिँ पौडी खेल्न जानु लाग्यो। हेर्नु त, पौडी नखेल्दा नि यस्तो निथ्रुक्कै अनुहार त पुरा पसिना पसिना भएर। यहाँ असीम श्रेष्ठ पनि छ। के छ असीम श्रेष्ठको हालखबर?
एकदम।
ल, अरू केटाहरू चाहिँ अगाडि अगाडि गइसक्यो। आज चाहिँ हाम्रो एकदमै टाइम पास गर्ने प्लान हो। खास चाहिँ माछै मार्न भनेर चाहिँ निक्ले होइन खासमा, तर पनि माछै मार जसरी तिन थरी लिएर आएको छौँ। के के लिएर आएको छौँ भने भड्डु, त्यस पछाडि जाल, अनि त्यस पछाडि फिसिङ रड पनि छ यहाँ पछाडि झोलामा, देख्नु भएको छ, देख्नु भएको छैन है। त्यही हो, अब हामीलाई खासै एक्सपिरियन्स त छैन ठुल्ठुलो खोलाहरूमा। जालमा चाहिँ सानो सानोमा चाहिँ भ्याटाङ भुटुङ मारिन्छ माछा होइन। अब ठुल्ठुलोहरूमा चाहिँ अब के कसो हुन्छ। ओहो, साह्रै पोल्यो यो उसले, यो घामले के सिट तातिएर। लाउरे के अरे, अनि लाउरे विनय दाई, नवीनहरू चाहिँ सबै अगाडि गइसक्यो। हामी पनि लाग्दैछौँ अब। दामी छ है, दामी क्लाइमेट चाहिँ अहिलेको बवालै छ। वेदरहरू हेर्नु न, यस्तो बादलहरू क्या दामी लाग्छ कि मलाई। बेस्ट लाग्ने चाहिँ यही हो कि यो मौसमको क्लाइमेट, यो वेदरहरू बवाल लाग्छ कि। ल है, स्वागतम छ लाउरे।
ए हो, गोबारो, ल, ल।
यता हाम्रो विनय दाई, के छ हालखबर भान्जा? नमस्ते। ल, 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 जाम, जाम, जाम। जाम, ढिलो। दामी फुल खेलाएर रहेछ यार यहाँ त है। पिङ, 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 पिङ। ल, अहिले चाहिँ कुमालटारीको बाटो आउँदै हुनुहुन्छ भने चाहिँ अफर न साइको। यो कुमालटारीको बाटो आउँदै हुनुहुन्छ भने चाहिँ यहाँनिर बाटो बन्द छ, उताबाट नै आउनु होला है। विमल नगरबाट छिर्न चाहिँ अलि मिल्दैन, बाटो यहाँनिर बनाउँदैछ। त्यही हो, हामी यो मर्स्याङ्दी आइसक्यो। मर्स्याङ्दीको र चुदीको दोकान चाहिँ हेरी यहाँ हो, हामी त्यहीँ जान्छौँ आज चाहिँ। केटाहरू आउँदैछ हौ, आउँदैछ।
लाउरेलाई ढाड बनाएर दिन्छु म ढुक्क।
खतरा होइन। कोइलाको भनेको माछा कता कोइलाको। एक्सपेक्टेसन अलिक ठुलो थियो कि खोला, हाम्रो एक्सपेक्टेसनमा चाहिँ ठुलो थियो। अस्ति हामी आउँदाखेरि पनि ठुलो थियो कि, यहाँसम्म थियो खोला है। यति यति आएको थियो, क्या मजा भएको थियो पौडी खेल्नलाई। त्यही भएर यहाँ आउने भनेर चम्केर आएको त गम्काइदिइहाल्यो नि।
हात्ती आयो, हात्ती आयो, पुस।
ल, अब चाहिँ सुरुमा रड बनाउने, त्यस पछाडि भड्डु बनाउने, अनि त्यस पछाडि जाल खेल्ने हो हाम्रो प्लान चाहिँ, होइन? पहिला झ्याम्मा खेलिहालौँ न। के रड हानिदिनु मन लाग्छ?
जाल हानिदिने कि झ्याप्पै।
ए, जाल हानिदिने हो, ल। हिजो मारेको भोटी आज यहाँ काम लाग्दैछ। भोटीमा पनि माछा, कत्ले माछाले खान्छ भन्ने चाहिँ मैले सुनेको थिएँ है, त्यो भएर यसो विचार गरिदिउँ भनेर। होइन लाउरे? आयो भने त खाइहाल्यो नि।
खाना चाहिँ खान्छ तर रातभरि राख्दाखेरि चाहिँ खान्थ्यो के अरे। अब यो हामी त दिउँसै आयौँ, त्यो पनि मान्छे मान्छे भन्दा।
2-3 घन्टापछि उठाइदिने।
ओए आफूमा कस्तो तन्डुपुर घाम लाग्यो।
ल एउटा रड चाहिँ मैले उता थापेँ है, तपाईँहरू अघि देखिहाल्नु भयो होला। हेरी यो ढुङ्गामा छ, यो ठ्याक्कै चुदी खोला र यो चाहिँ चुदी खोला भन्छ होइन। हामीले पहिला भड्डु खेलेर मारेको थियौँ नि, यो चुदी खोला भयो, यो चाहिँ मर्स्याङ्दी भइहाल्यो। यो चाहिँ दुबानमा हो हामी ठ्याक्कै आज चाहिँ। र हामी पौडी खेल्ने भनेर चाहिँ यहाँ खासमा यहाँ पौडी खेल्ने यस्तो दामी थियो, अहिले पनि ठिकै छ। अहिले एकछिनमा गर्मी भएपछि चिल गर्नुपर्छ, तर त्योभन्दा अगाडि चाहिँ हामी भड्डु थाप्न जान्छौँ है। भड्डुमा पनि अब दिउँसोको समयमा यहाँ अलरेडी जालसाल खेलिसक्यो बिहानभरिमा, त्यही पनि माछा पर्छ पर्दैन बिचारै त हो कि के हो र, होइन त?
के हो विनय दाइ त्यो?
जाँड हो।
हो र? के हो खै?
जाँड हो, जाँड।
के हो रे?
जाँड। माछाले पनि जाँड खाँदो रहेछ, मान्छेले किन नखाने त नि है। यो त रक्सी बनाउने कट हो, माछाले त यस्तो खान्छ नि, हामीले किन नखाने त नि भनेर भन्छ अहिले लाउरे भयो होला। भयो यति भएन।
अँ नाइस नाइस। के भएर दाइ?
भएन होइन, बोक्नुकै काम अनि यसको चाहिँ ट्याक्क गोलो बनाएर अनि बान्ने बनाइदिने क्या तल।
टक्क लगाएर हाम्रो भट्टु चाहिँ एकदम खैँचडी जस्तो हुँदैछ है। अब यसलाई बजाउनु पर्छ टक्क खोलामा गएर। घामले पोल्याएन दाइ तिमीलाई?
कहाँ बोल्छ भनेर साउलीबाट आएको मान्छेले हामीले बोल्छ।
बाक्लो छाला होला गैँडाको जस्तो। अनि टक्क रेडी भइसक्यो है टक्क। ए खतरा रहेछ नि त आलीला। हरत्ती बाना त
बिचमा हाल्छ जस्तो लागिरहेको त यार।
नाइस, खैँचडी जस्तै हुँदो रहेछ नि त। केटाहरू चाहिँ त्यहाँ थाप्न गइसक्यो होइन। अनि त्यहाँनिर अब खोर बनाउँछ टक्क त्यो भाँडा अड्डिने जस्तो। हामीले दुईवटा भड्डु बनाएको थियौँ, दुईवटा, एउटा माथि एउटा चाहिँ दाइले यहाँ थाप्नु लाउनु भएको। के कस्तो छ दाइ, खाल्टो बनाउनु सके हे?
ए यहाँ मान्छे डुब्ने खालको भइसक्यो।
हा तिनीहरूले त खाल्टो बनाउनु सके छैन त। खोजा खोजेको ठाउँ रेडी भएछ।
जम्मा दुइटा भड्डु लिएर आएको आज हामीले, एउटा उता ठक्क थापेको छ, छेउमै छ, तर राम्रो ठाउँमा छ। अब माछा आएर खेलेर पस्यो भने त परिहाल्छ, परेन भने त अब के गर्ने है।
आधा किलो ट्याक्कै। अर्को चाहिँ हाम्रो यता छ भट्टोको लागि रेडी। ल हेर कस्तो आनन्द छ। सल ल ल ल। सापाटीमा आएर हान्दैछ।
कत्रो पऱ्यो लौरे। ए आमा कत्रो पारे ल। यत्रो बुझ्नु पऱ्यो नि।
पारे। भट्टो नि बिटाल्दै यार हाम्रो यार, यिनीहरूले यार पौडी खेलेर यार माछा मारेर पानीभित्रभित्र छेउदिन्छ केटाहरू। किन कहाँ थाप्नु त नि अनि?
खै त माछा?
एउटा छ क्या, छैन एउटा।
के हो?
पानी सर्पो हो।
पानी सर्प हो? जिम्दै क्या? ए सर्पो है सर्पो, जालमा बनाएर होइन कि तिहारी जालमा छौ त। ल गना खा ल
यार यस्तो खोलामा त नखानु पर्ने, किन खानु यार?
हाल्जाउ नि त ल।
म चाहिँ पनि खानु खाना खायो।
माछै परेन भड्डुमा। के भयो भने यहाँ भड्डु थापेको यो कुनामा ठुल्ठुलो माछा छ भन्दै जाल खेलिरहेको रहेछ। म माथि गएर जाल खेलेर आउँदाखेरि त यत्रो यत्रो तल भागे माछाहरू। ओए लाउरेले जाल हान्यो। आया ल अब चाहिँ तल गएर रड पनि उठाएन, रडतिर पनि जाल खेल्दैछ, यहाँ भड्डुमा पनि जाल खेल्दैछ, अब कामै लागेन।
अब गएर म नि हात हालेर माछा
माछा माछा माछा माछा माछा माछा माछा माछा माछा माछा माछा माछा माछा माछा।
माछा त सर
ए यति हो। के परेछ?
दुईटा तिनवटा ए
भँगेटाको बच्चा परेछ क्या है यहाँलाई त। यही चारा बनाएर फालिदिनु पर्छ क्या बल्छीमा के।
पऱ्यो पर्न त अलिअलि।
असिमलाई सित्तन हुन्छ पोराएर क्या।
रातभरि थापेर छोडिदियो भने पर्छ होला यार। रातभरि
ए भड्डुमा परे माछा यही हो है आज।
अझै थियो सक्यो।
सक्यो
खै
बल्छीमा हाल्दैन।
जलाउरे उठाएर हाल्छ।
ए कसो गरेको काम छैन।
ल यही हो है आज हामीले चुदी खोलामा मारेको भड्डुमा माछा। ल यो सानो साह्रै सानो माछा चाहिँ सानो भयो के हो, जिब्रो पनि लटपटिन्छ त यार। ल म चाहिँ यो रिलिज गरिदिँदैछु है। ल के हो जाँड लागेको छ क्या माछालाई त, पुल्टुङ पुल्टुङ भएको त, जिम्दै त जिम्दैछ, पुल्टुङ पुल्टुङ गरे। ल अहिले एकछिनमा जिम्दिन्छ यो। ल रिलिज पनि गरियो जिन्दगीमा सानो सानो भए पनि। हेलो कता हो?
हो हामी चुँदी स्विमिङ।
स्विमिङ हो? ल सबैजना स्विमिङ खेलिसक्यो, म पनि स्विमिङ खेल्न जान लागेको। अब को को आएको छ? सुगम गुरुङ हान्न त अब उल्टे गर्मी भएर केटाहरू सब पौडी खेल्न लाग्यो है। म पनि
डल्फिन हेर्नु, डल्फिन।
डल्फिन। ल ओए ओए के हो यो? के देख्यो यो? भएन भाइ भएन भएन भएन।
मेरो हुन्छ होला।
ल ल ल डल्फिन हेर्ने, dolphin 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 once more dolphin. Dolphin dolphin. ल आसिम आसिम डल्फिन उल्टे हान नि त। ल असिमको उल्टे बिर्सिनु भएन होला, फेरि हेरौँ न एकलट डोल्फिन। खै सुगम उल्टे हान्न जानु पऱ्यो कि? ल असिम असिम श्रेष्ठको उल्टे हेरौँ।
अटिने ठाउँ।
चिप्लिन्छ कि? ल ल ल ल ल ओए सही सही सही। ल सुगम गुरुङ कमान, सुगम गुरुङ, सुगम गुरुङ एके पिन्डुली।
ल ल ल ल ल ल, सुगम गुरुङ शाहरुख खान पोजमा एकचोटि अनि।
Nice nice.
ल। उल्टै उल्टै लाउरेको उल्टै छिटो हान्नु ए, ढिलो भयो। ल ल ल ल ल। सुगम गुरुङकै देख्न पाएन हामीले।
नाकभरि सिगार, नाकभरि।
चुडी खोला आउने, चुडी खोला सबैजना स्विमिङ गर्न।
डल्फिन देखेनौ?
वाह।
डल्फिन। त्यस्तो होइन, अर्कै डल्फिन हो यहाँ त।
कस्तो अनुभव हुँदैछ त?
बबाल।
बबाल है?
बबाल।
कस्तो भा? ओए डल्फिन।
ओए भ्यान। स्पोन्सर के हो यस्तो? के हो यस्तो स्पोन्सर?
ल छिटो हान्न ए, ढिलो भयो के। ल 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 ल। ओए हान्दैनस्? ल। फेरि वान्स मोर। मर्यो। डल्फिन। ल। ल अर्को भ्लगमा भेटौँला। अब हामी एकछिन स्विमिङ गरेर घर जानुपर्छ अब।